तामाङ समुदाय बीचमा तामाङ समुदाय जति पनि छन् त्यहाँभित्र विभिन्न किसिमका थरहरू छन् र त्यसमा चाहिँ हामीले हाम्रो इतिहासमा के के कुराहरू छन् त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यदि हामीले बुझ्न सकेन भने कसले बुझ्ने हो र? र अहिले हामीले चाहिँ अब हाम्रो संस्कार, हाम्रो धर्म र हाम्रो परम्परा जति पनि छ त्यो सबैको संरक्षण अहिले गर्न हामीले सकेन भने हामी एकदमै ढिला हुनेछौँ। त्यसैले बेलैमा हामी सचेत हुन एकदमै जरुरी छ। जरुरी भएको कारणले गर्दाखेरि त्यसमा नेपाल अधिराज्यभरि, विश्वभरि, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जति पनि हामी तामाङ समुदायको बसोबास छ, बसिराख्नु भएको छ, अझ विशेष विदेशमा रहनुहुने अब धेरै तामाङ साथीहरू बाध्यताले, रहरले, ती कारणले गर्दाखेरि विदेशमा पुग्नु भएको छ। र विदेशमा पुग्नु भएको साथीहरू जति पनि छन्, तपाईँ हामी सबैजना मिलेर यी सामाजिक सञ्जालको माध्यमबाट र विभिन्न किसिमको माध्यमबाट हामी बसेर छलफल गर्न सक्छौँ। सबैले आफ्नो आफ्नो ठाउँ छ, तपाईँहरूको आफ्नो आफ्नो बसोबास छ र ती बसोबास भएको ठाउँमा, ती बसोबास भएको ठाउँबाटै पक्कै पनि हामीले तपाईँको आफ्नो अहिलेको हामीले अलिकति इतिहासको कुराकानी गर्दाखेरि धेरै पहिला कालखण्डमा हामी जान सक्दैनौँ, तर कम्तीमा हामीले अहिले भएको जति पनि छ र अहिले हामीले थाहा पाउने जति पनि छ त्यसलाई मात्रै हामीले चाहिँ अब कुराकानी गर्दै जाने हो भने अहिले तपाईँले गर्नुभएको कुरा पछिको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ, सबैलाई एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले जरुरी यो छ कि सबैजना चाहिँ एकदमै हामी सचेत हुन जरुरी छ र आफूले हामी अहिले जहाँ छौँ त्यही ठाउँबाट हामीले चाहिँ अब अहिले अग्रजसँग, पुर्खासँग बसेर कुराकानी गरेर, छलफल गरेर धेरैजनाको विचार लिन सक्यौँ भने हामीले व्यक्तिको आफ्नो आफ्नो विचारहरू हुन्छ र ती विचारलाई हामीले चाहिँ कुराकानी गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। बादे बादे तत्त्वबोधम भने जस्तै एकैछिन है साथीहरू, म एउटा अलि उ लिएर आउँछु, माइक चाहिँ चाहियो कि यहाँनिर। पुरानो माइक थियो, कहाँ पुगेछ यो? यहाँ रहेछ ल मसँग। जोडिनुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, राख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आउनुहोस्, छलफल गरौँ। हामीले आजको दिनबाट सुरुवात गरेर आजको दिनबाट हामीले एउटा तामाङ संस्कृति, तामाङ संस्कार, तामाङ भाषा लगायत सम्पूर्ण कुराहरूको हामीले जगेर्ना गर्न सक्यौँ भने इतिहासमा यो कुराहरू चाहिँ हामीले यसलाई निरन्तरता दिएर अझ हामी विकसित बनाउन सक्छौँ। अझ हाम्रो संस्कारलाई एकदमै स्वच्छ बनाउने, सफा बनाउने र त्यहाँ भएको विकृतिहरूलाई हटाउँदै जान हामी सक्छौँ। त्यसैले एकदमै हामीलाई जरुरी छ यो कुराहरू। अब मान्छे आज एकदमै विकासको क्रममा छौँ तपाईँ हामी सबैजना। हामी हिजोको दिनबाट विभिन्न ठाउँको चाहिँ अब गाउँठाउँ सबै कुराहरू छोडेर हामी अब विभिन्न किसिमको सहरहरूमा, त्यही माथि अझ विदेशमा, युरोपियन कन्ट्रीहरूमा सबै ठाउँमा हामी पुग्न थालिसकेका छौँ। अहिलेको मुख्य चुनौती भनेको हामीले आर्थिक रूपमा बलियो बनाउने, भौतिक रूपमा चाहिँ हामी बलियो बन्दै जाने, यो किसिमको कुराहरू चाहिँ हामी एकदमै त्यसैमा तल्लीन छ, व्यस्त भइरहेछ। त्यसो भएको कारणले गर्दा अब हामीले योभन्दा पछाडि जो पनि व्यक्तिहरू हुनुहुन्छ, हामीले एक किसिमको चाहिँ आर्थिक रूपमा सम्पन्न भइसके पछाडि, भौतिक रूपमा हामी सम्पन्न भइसके पछाडि, त्योभन्दा पछाडिको खोज भनेको हामीले हामी को हौँ, हामी कहाँबाट सुरुवात भयो र हाम्रो मातृभूमि के हो, यी कुराहरूको विषयमा नै हामी एकदमै खोज्न थाल्छौँ। पक्कै पनि खोज्न जरुरी पनि छ। अहिले हामी अब एउटा घाँस बाँस कपासको लागि, बेसिक अधिकारको लागि हामी लड्न बाध्य भएको छ। देशको चरम महँगी, देशको अवस्था, राजनीतिक अस्थिरता, आर्थिक रूपमा कमी कमजोरी भएको कारणले गर्दा आजको दिनमा हामी एकदमै धेरै कुराहरूबाट चाहिँ हामी अब घाँस बाँस कपासमै एकदमै हामीलाई चुनौती छ। आज हाम्रो घाँस टर्यो भने भोलिको दिनमा हाम्रो घाँस कसरी टार्ने भन्ने कुरा चिन्ता हामीलाई ठुलो छ। त्यो कारणले गर्दा नै हामी पक्कै पनि अब अन्य विषयहरूमा हामी सोच विचार गर्न सक्दैनौँ, अन्य विषयमा हामी खोज पनि गर्न सक्दैनौँ। त्यसैले यी विषयहरूमा चर्चा परिचर्चा गर्नको लागि धेरै पनि समय चाहिएन हामीलाई। कम्तीमा हामीले चाहिँ एक किसिमको दिनमा आधी घन्टा, 10 घन्टा अथवा हप्तामै भए पनि यी कुराहरूलाई हामीले छलफल गर्दै अगाडि बढ्न सक्यौँ भने, छलफल अहिले हामीले गरेर राख्यौँ भने, जति हामीले छलफल गर्यो राम्रो नराम्रो सम्पूर्ण कुराहरू आएको खण्डमा ती कुराहरूबाट नै हामी एकदमै निचोडमा पुग्न पनि हामी सक्छौँ। र जतिसुकै मिस्टेरियस भए पनि हिस्ट्रीलाई हामी सत्यताको आँखाबाट एकदमै नजिक हामी भएर हेर्न सक्छौँ। र बिस्तारै सबैतिरबाट प्रमाणहरू जुट्दै गएपछि, प्रमाण कम्प्लिट रूपमा पुग्दै गएपछि त्यो कुरालाई चाहिँ हामी एकदमै यथार्थको नजिक हामी एकदमै पुग्न भने सक्छौँ। सत्यताको पनि अझ नजिक भन्नाले 100मा हामी चाहिँ अब एकदमै 99%, 95% यो हिसाबले हामी लगभग लगभग प्रमाणित गर्न हामी पक्कै पनि सक्छौँ। कारण किन भनेदेखि जतिसुकै हामी अब यहाँको रैथाने भने तापनि, हामी यहाँको मूलवासी भने तापनि हामीहरूको तामाङ समुदायको नै शक्तिशाली ठाउँमा पदमा रहेको खण्डमा चाहिँ अब हिजोको इतिहास ती इतिहास जस्ताको तस्तै एकदमै अझ बढ्दै राम्रो हुँदै जान सक्थ्यो। तर बिचमा कमजोर भएको कारणले गर्दाखेरि अब इतिहासमा धेरै कुराहरू दबियो, दबाइयो। यो प्राकृतिक नियमै हो। शक्तिशाली जुन छ, शक्तिशालीले कमजोरलाई दबाउने यो प्राकृतिक नियम नै हो। त्यसो भएको कारणले गर्दाखेरि जब शक्तिमा रहँदैन, जब सत्तामा रहँदैन, त्यो भइसके पछाडि अब हामीले हाम्रो भएको कुराहरू, हाम्रो गर्व गर्न लायकको कुराहरू चाहिँ हामीले इतिहासको रूपमा हामी लेख्न, बोल्न, अभिलेखहरू राख्न हामी सक्षम हुँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि कम्तीमा हामीले आफूले जानेको कुराहरू, कम्तीमा आफूले भोगेका कुराहरू, केही पुस्ताको चाहिँ अब एउटा इतिहासको रेकर्डहरू, सम्झन लायक कुराहरू पनि छन् होला नि त। किनभने पक्कै पनि तपाईँ हामी भनेको चाहिँ अब एउटा तामाङ आफैमा चाहिँ एकदमै अब बलशाली, शक्तिशाली, शिकार गर्न एकदमै माहिर र कतिपय ठाउँमा चाहिँ अब तामाङ राजाहरू भएको कारणले गर्दाखेरि ती राजाका सन्तानहरूको रूपमा पनि हामी लिन सक्छौँ। 2200 2400 राज्य हुँदा ताका सबैले थाहा छँदैछ हैन। त्यो बेलामा चाहिँ अब हाम्रो पुर्खाहरू पनि राजा थिए। पछि राष्ट्रिय एकीकरण गर्ने सवालमा विभिन्न किसिमबाट चाहिँ युद्ध हारिसके पछाडि राजा बिस्तारै हट्दै गयो। त्यो बेलाको चाहिँ राजाहरू विस्थापित भए, कतिपय चाहिँ अब नेपाल छोडेर पनि भागे होलान् हैन। इतिहासमा हामीले कतिपय कुराहरू देख्न सक्छौँ। त्यो बेलामा चाहिँ अब विभिन्न किसिमको आन्दोलनहरू चर्काउने बेलामा कति ठाउँमा चाहिँ अब तामाङहरू धेरैलाई चाहिँ अब मारियो पनि। जो बोल्न थाले उनीहरूलाई चाहिँ अब एकदमै अब राज्यबाट एकदमै दबाब दिने, लखेट्ने, तनाव दिने त्यो किसिमको कुराहरू चाहिँ पहिला इतिहासमा भएको हामी भेट्न सक्छौँ। र विशेष त महिलाहरू अब जो चाहिँ अविवाहित छन् तिनीहरूलाई स्याहार सुसारीको रूपमा चाहिँ अब लाने, त्यसै गरी जो जो विवाहित छन् तिनीहरूलाई नोकर चाकरको रूपमा चाहिँ राख्ने पनि गरिन्थ्यो। पछि राणाकालमा पनि हामीले केही कुराहरू चाहिँ त्यो विषयमा पनि हामी देख्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले आजको दिनमा तपाईँ हामी पक्कै पनि अब आदिवासी जनजातिको रूपमा पनि हामी अहिले प्रमाणित गर्दै लगिरहेका छौँ हैन। र आदिवासी जनजातिको रूपमा कुन हिसाबले हामीलाई चाहिँ अब राखिएको छ, कसरी हामी आदिवासी जनजातिको अधिकारहरू कतिसम्म हुन्छ, केसम्म हुन्छ भन्ने कुराहरू हामीले पक्कै पनि एकदमै ज्ञान कम छ भने जति हामीलाई ज्ञान हुन सकेको छैन। त्यसैले यो विषयमा बेलैमा हामी जागरुक भएर, बेलैमा हामी सचेत भएर, बेलैमा हामी एकदमै जागृत भएर चेतनामूलक तरिकाले चाहिँ तपाईँ हामी एकदमै छलफलमा उत्रेर हाम्रो कुराहरूलाई हामीले चाहिँ अब यो विभिन्न किसिमको रेकर्डिङ गर्ने, अभिलेखको रूपमा राख्ने लगायत जति पनि हाम्रो तर्फबाट भएको विभिन्न किसिमको अब आन्दोलनहरू छ ती कुराहरूलाई हामीले जगेर्ना गर्दै अगाडि बढ्दै जाने हो भने भोलिको दिनमा चाहिँ पक्कै पनि हाम्रो भविष्य सुनौलो हुनेछ, सुनिश्चित हुनेछ पक्कै पनि। किनभने हामीसँग अहिले भएको विभिन्न किसिमको विकृतिहरू जति पनि छ, विसङ्गतिहरू जति पनि छ, कुरीतिहरू जति पनि छ, त्यो चिजलाई हामीले अब संस्थागत गर्ने कि अथवा त्यो चिजलाई हामीले छोडेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले आजको दिनमा एकदमै सोच्न जरुरी छ। यदि आज हामीले यी विसङ्गति विकृति विरुद्ध आज हामीले आवाज उठायो भने, यी कुराहरूलाई हामीले चाहिँ बिस्तारै सुधार गर्दै लग्यो भने भोलिको दिनमा पक्कै पनि हामी उज्जवल भविष्य चाहिँ कामना हामी गर्न सक्छौँ। र विशेषतः आजको हाम्रो तामाङ संस्कृति पनि एकदमै धनी हुनेछ। जब संस्कृति धनी हुन्छ, भाषा आफैमा धनी हुँदै जान्छ र भाषा एकदमै धनी हुँदै गइसके पछाडि हाम्रो संस्कार सभ्यता पनि हामी पक्कै पनि सुधार हुँदै जान्छ र हामीले एउटा राम्रो सभ्यताको रूपमा, विकसित सभ्यताको रूपमा आजको 21औं शताब्दीमा हामीले डेभलप गर्न सक्यौँ भने भोलिको दिनमा चाहिँ भविष्यमा आउने अपकमिङ जेनेरेसनले हाम्रो सभ्यतालाई पछ्याउँदै जानेछ। र एउटा चाहिँ अब इतिहासको रूपमा आज हामीले बोलेका कुराहरू, आज हामीले राखेका कुराहरू जति पनि छन्, यी कुराहरूलाई भोलिको सन्तान, भोलिको पिँढीले चाहिँ पक्कै पनि प्रशंसा गर्नेछन्, कदर गर्नेछन्, गर्न जरुरी पनि हुनेछ। पक्कै पनि कुनै पनि ठाउँको, कुनै पनि जातिको भाषा लोप भयो भने, संस्कार लोप भयो भने त्यो जाति पनि बिस्तारै मासिँदै जाने हुन्छ।
त्यही मासिने क्रम भएको कारणले गर्दा, संस्कृति बिस्तारै लोप हुँदै जाने कारणले गर्दा नै हामी एकदमै सङ्ख्यात्मक हिसाबले कम हुँदै गयो। पुर्खाहरू विभिन्न ठाउँमा, इन्डियाको विभिन्न ठाउँमा, सिक्किमतिर, दार्जिलिङतिर, भुटानतिर, बर्मातिर सबै ठाउँमा छरेर बस्नुपर्ने स्थिति आयो। जसरी हामी आजको दिनमा आर्थिक चपेटामा परेका छौँ, आर्थिक चपेटामा परेर हामी बाध्यात्मक हिसाबमा चाहिँ अब खाडी मुलुकमा जानुपर्ने, युरोपको देशहरूमा जानुपर्ने, एसियन देशहरूमा जानुपर्ने, चाइनामा जानुपर्ने हाम्रो बाध्यता छ। यसरी हामी बाध्यात्मक हिसाबले आज गएको छ भने कतिपय मान्छेहरू विवाहित भएर उतै बस्ने, कति नेपालबाट चाहिँ विवाहित गरेर उतै लगेर जाने, त्यो किसिमको माहौलहरू पनि हामी एकदमै देख्न सक्छौँ। अनि यसरी यो बढ्दै गयो भने बिस्तारै अब हामी जति पनि छौँ यी भएका तामाङहरू पनि बिस्तारै घट्दै जानेछन्। किनभने नयाँ ठाउँमा पुगिसके पछाडि भनेको त्यहाँको सभ्यता, त्यहाँको इतिहास नयाँ नै सुरुवात हुन्छ। र जुन ठाउँबाट गएको हुन्छ, यदि नेपालबाट अन्यत्र ठाउँमा गएको छ भने पक्कै पनि त्यो ठाउँमा चाहिँ नेपालको विषयमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मिथकको रूपमा बन्न सक्छ। र ती ठाउँको मान्छेले बस्दाखेरि, ती ठाउँको मान्छेले कुराकानी गर्दाखेरि नेपालमा यस्तो थियो, नेपालमा उस्तो थियो, नेपालमा इतिहास यस्तो थियो भनेर चाहिँ एउटा मिथकको रूपमा व्याख्या गरिएको हुन्छ। यदि पक्कै पनि अब हामीले इतिहासको कुराकानी गर्दाखेरि नेपालमा हामी यहीँ बसेर आफ्नै सन्तान अथवा आफ्नै जेनेरेसनले छर्लङ्ग देख्न पायो भने ती कुराहरू मिथक हुँदैन। त्यो कुराहरू प्रमाणित रूपमा, प्रमाणको रूपमा चाहिँ उनीहरूले प्रत्यक्ष देखेको हुन्छ र जसरी प्रत्यक्ष देखिन्छ, भोगिन्छ, अनुभव गरिन्छ र त्यो कुराको विषयमा अपकमिङ जेनेरेसनलाई उनीहरूले जस्ताको तस्तै राख्न सक्छन्। मात्रै भन्ने हो भने तपाईँ हामी जस्तै हिजो पुर्खाको विषयमा चाहिँ अब फलानाले यस्तो भन्यो त्यता नै सही लाग्ने, अर्कोले अर्कै कुराकानी गर्यो त्यतै ठिक लाग्ने, अर्कोले विवाद निकाल्यो त्यही विषयमा नै अब हामी एकदमै अल्झिनु पर्ने, किनकि हामीसँग एउटा ठोस प्रमाणको रूपमा र ठोस एउटा इतिहासको रूपमा अभिलेखहरू, प्रमाणहरू पर्याप्त मात्रामा हामीले भेट्न सकेको छैन। ती नसकेको कारणले गर्दाखेरि आज हामी एकदमै दुविधाको रूपमा हरेक घटनालाई, हरेक गौरवको विषयलाई हामी के हुन्छ एकदमै हामी मिथकको रूपमा चाहिँ अब हुन पनि सक्छ, नहुन पनि सक्छ, यस्तो हो रे नि त भन्ने हिसाबमा हामी सुन्न बाध्य हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब आजको युगमा हामीलाई एकदमै सजिलो छ सामाजिक सञ्जालको माध्यमबाट गाउँ ठाउँ, कुना काप्चा, हिमाल पहाड तराई, काठमाडौँ राजधानी लगायत विकटको जिल्लाहरू लगायत देश विदेश सम्पूर्ण ठाउँमा बसेर पनि हामी एक आपसमा हामी जोडिन सक्छौँ, संवाद गर्न सक्छौँ, हामी कुराकानी गर्न सक्छौँ। यो विषयमा हामी एकदमै बृहत छलफल गर्न सक्छौँ। जति हामीले छलफल गर्दै गयो सबैको एउटा आफ्नो आफ्नो अनुभवहरू पनि हामीसँग पक्कै पनि हुन्छ। त्यो अनुभवलाई हामीले चाहिँ सेयरिङ गर्दै जाने क्रममा, छलफल गर्दै जाने क्रममा त्यो प्रमाणित हो कि होइन भन्ने कुराहरू छलफलबाट पनि हामी निचोड निकाल्न सकिन्छ। त्यसैले यहाँ लाइभमा जोडेर सुनिराख्नु भएको साथीहरूले कमेन्ट गर्नुहोस्, विषयको कुरा उठान गर्नुहोस्। उठान गर्दै तपाईँ जानुभयो भने त्यो विषयमा अझ हामीलाई छलफल गर्न एकदमै मजा आउँछ, छलफल गर्न सजिलो हुन्छ, त्यो विषयमा कुराकानी गर्न पाइयो र हजुरको विचार पनि राख्न सकियो, हजुरहरूको विचार पनि राख्न सकियो भने मैले केही बुझेका, मैले केही जानेका, केही अनुभव गरेका कुराहरू तपाईँहरू समक्ष मैले पनि राख्न पाएँ, मैले पनि राख्न सकियो। यसरी जोडिनुहोस् साथीहरू बिस्तारै बिस्तारै।
हरेक कुराको सुरुवात थोरै सङ्ख्याबाट हुन्छ, कम्तीबाट हुन्छ। हामीलाई यो विषयहरू त्यति रुचि नलाग्न सक्छ, कम रुचिको विषयहरू हुन सक्छ, किनभने सामाजिक सञ्जालमा विषयहरू अधिक छन्, अत्याधिक छन्। यी विषयहरूमा हामीसँग त्यति समय हामीलाई हुँदैन र सामाजिक सञ्जालमा भएको कुराहरू स्क्रोल गर्दैमा तपाईँ हाम्रो टाइम त्यतिकै खेर गइरहेको हुन्छ। त्यसैले यी महत्त्वपूर्ण समयलाई सकेसम्म हामीले सदुपयोग गरौँ, कुराकानी गरौँ, छलफल गरौँ, ज्ञान गुणका कुराहरू र हाम्रो इतिहासको कुराहरू, हाम्रा बारे, हाम्रो संस्कृतिबारे, हाम्रा भाषाको कुराहरू र यो सबै कुराहरूको विषयमा हामी आजको दिनमा छलफल गऱ्यो भने, आज हामीले बुझाउन सक्यो भने, बुझ्न पाइयो भने भोलि हामीलाई चाहिँ एकदमै सहज बन्दै जानेछ र आउने जेनेरेसनले त एकदमै सजिलै एउटा क्लिकको भरमा सारा कुराहरू छर्लङ्गै स्पष्टै हामी थाहा पाउन सकिन्छ। अन्य इतिहासहरू जस्तो नेपालमा राजाको इतिहासको विषयमा, राणाको इतिहासको विषयमा, अन्य विषयमा त हामी सजिलै थाहा पाउन सक्छौँ। पाठ्यक्रममा हामीले स्कुल लाइफमा पढ्दाखेरि अथवा कलेज लाइफमा पढ्दाखेरि ती कुराहरूको विषयमा हामीलाई पाठ्यक्रममै पढाएको हुन्थ्यो। सायद त्यो कुराको विषयमा कुराकानी गर्ने हो भने हजुरलाई जति थाहा कसलाई नहोला र, सबैलाई थाहा छ, सबै जगजाहेर छन्। कति मितिमा कति सालमा चाहिँ कसको पालामा के घटनाहरू घटाइयो, के घटनाहरू भए भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा इतिहासमा लेखेको कारणले गर्दा, पाठ्यक्रममा राखेको कारणले गर्दा र हामीले पढिआएको कारणले गर्दा, अध्ययन गर्दै आएको कारणले गर्दा हामी एकदमै थाहा छ त्यो विषयमा। तर तपाईँ हाम्रो समाजमा भएको, तपाईँ हाम्रो आफ्नो चाहिँ इतिहासमा हाम्रो अगाडिको अग्रिम अग्रज पुर्खाहरूले, पुर्ख्यौलीहरूले र हाम्रो वंशजहरूले चाहिँ अब इतिहासमा गौरव गर्न सक्ने कुराहरू के के गरे अथवा नराम्रै भए पनि नराम्रो के के भयो त, यो कुराको विषयमा तिथिमिति त के,